नमस्कार, म अरुण पौडेल। मैले अर्जुनराज पौडेलको मैले एकदम फेसबुकमा मैले एकदम सर्च गरेँ, यो को रहेछ त यो अर्जुनराज पौडेल भनेको, यो कहाँबाट आएको रहेछ भनेर फेसबुकमा सर्च गर्दै जाँदाखेरि मैले अर्जुनराज पौडेल दास भन्ने एउटा फेसबुक आइडी भेटाएँ, जसमा चाहिँ उनी, मैले चाहिँ सुनेको थिएँ कि यो नेपालको लागि नेपाली अभियानको अर्जुनराज पौडेल चाहिँ अस्ट्रेलियाबाट आएको ह्यान त्यान भन्ने सुनेको थिएँ। तर मैले फेसबुकमा हेर्दै जाँदाखेरि, खोज्दै जाँदाखेरि अर्जुनराज पौडेल दास, अब दास भनेपछि पौडेल हो कि के हो भन्ने कुरो पनि थाहा भएन, उहाँको ब्याकग्राउन्ड के छ कसो छ त्यो पनि थाहा भएन। तर मैले खोज्दै जाँदाखेरि एउटा के भन्छ यो सन्त रामपालजी महाराज भन्ने एउटा स्वामीको चाहिँ यो पुस्तकहरू विमोचन गर्दै आएको, के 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 गर्दै आएको उसको भक्त फलोवर्सको भिडियो भेटेँ। जुन सन्त रामपालजी महाराज चाहिँ जो चाहिँ एउटा हत्याको आरोपमा अहिले पनि तपाईँको के भन्छ हिटलर होइन हिसार सेन्ट्रल जेलमा चाहिँ अहिलेसम्म पनि कैदीको अवस्थामा छ भन्ने कुरो चाहिँ यो विकिपिडियाले साबित गरेको छ। म तपाईँलाई यो स्क्रिनसट पनि पठाइदिन्छु, तपाईँले गुगलमा खोज्नुभयो भने हु is के अरे सन्त चाहिँ गोपाल के अरे सन्त हु is सन्त रामपाल जी महाराज भनेर चाहिँ तपाईँले विकिपिडिया गुगलमा खोज्नुभयो भने पनि एउटा के अरे भेटिन्छ। त्यही कारण तपाईँ र म सत्यता जानकारी गराउन चाहन्छु, हेर्नुहोला। हाम्रो भाइ अर्जुनराज पौडेलको दुईवटा फेसबुक आइडी भेट्यो। दुईवटा फेसबुक आइडी मध्येमा एउटा चाहिँ भर्खर भर्खरै यो के अरे के भन्ने एउटा भर्खरै एउटा बनाएको एउटा नयाँ राष्ट्रिय क्रान्तिकारी, यो चाहिँ पुरानो हो, भर्खरै बनाएको नयाँ एउटा अभियानको एउटा फेसबुक पेज भेटियो, फेसबुक आइडी भेटियो। त्यसमा चाहिँ खासै केही छैन, त्यो भर्खर बनाएको। तर यो आइडी चाहिँ अर्जुनराज पौडेल दास भन्ने चाहिँ धेरै पुरानो फेसबुकको प्रोफाइल हो। यहाँ स्पष्ट मैले तपाईँहरूलाई यो फेसबुकको पुरै फोटो भिडियोहरू सम्पूर्ण चिजहरू यहाँ देखाइदिएको छु। अर्जुनराज पौडेल पछाडि दास पनि लेखिएको छ। पौडेलै हो या दास हो त्यो पनि कुनै ग्यारेन्टी छैन।
सन्तराम हो भारतीय, हो भारतीय, के हो यो?
दास भनेको के हो त अहिलेसम्म मलाई थाहा पनि छैन। र जुन मान्छेको भक्त थिए यिनी, यो रामपालजी महाराज हुन्, उहाँ अहिले मर्डर केसमा जेलमा बसिराख्नु भएको छ।
के हो यो? के हो यो? भारतमै सिंह यो तिमी
सबै त विकिपिडियामा मजाले देख्न पाइन्छ।
स्पष्टसँगले हामीले हेर्न पाएका छौँ। अर्जुन राज पौडेल दास, राष्ट्रिय क्रान्तिकारी युवा सङ्घ, समाज नेपाल, कर्मशील समाज नेपाल, युनिभर्सिटी अफ क्याम्ब्रिज, विराटनगर।
र उहाँको भक्त, अन्धो भक्त अथवा के, अथवा उहाँको पुस्तक व्यापारी हो अथवा के हो हाम्रो अर्जुन भाइ,
के हो तिम्रो यो
सम्पूर्ण तपाईँहरूलाई मैले यहाँ देखाइदिएको छु। यो चाहिँ अहिले भर्खरको देशभक्त युवा नेपाल के भन्ने एउटा सङ्घको चाहिँ अहिले भर्खर खोलेको नयाँ।
देशभक्त युवा नेपाल बनायो।
हजुर दर्शकबिन, तपाईँहरूले सायद देखिहाल्नुभयो होला कि मैले जुन देखाएको फेसबुकको प्रोफाइल, उसले देखाएका सारा भिडियोहरू, यो सम्पूर्ण कुराहरू तपाईँले अहिलेको अहिले तत्काल फेसबुक खोलेर खोज्न सक्नुहुनेछ। विकिपिडिया खोजेर त्यो रामपालजी महाराजको पनि तपाईँले इतिहास पढ्न सक्नुहुनेछ, अहिले जेलमा कसरी बसिरहेका छन् भन्ने कुरो। यो सबै कुराहरू तपाईँले देखेपछि अब अर्जुन पौडेल भाइलाई, अर्जुन पौडेल हो कि दास हो त्यो भाइलाई मलाई जहाँसम्म लागिरहेछ कि उहाँले जसको फलो गर्दै यत्रो वर्ष बिताउनु भयो, यत्रो हजारौँ पुस्तक, कतिवटा पुस्तक लेखेका थिए ती रामपालजी महाराजले, सबै पढ्दा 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 सायद ऊ एकदम कठोर के भन्छ कठोर मुटु लिएर चाहिँ कट्टर भक्त भएको अर्जुन अचानक आफ्नो स्वामी, आफ्नो ईश्वरले चाहिँ कसैको हत्या गरेको र हत्या गरेको आरोपमा जेलको सजाय भोग्नु परेको सुन्दाखेरि पक्कै पनि मन भाँचिएको थियो होला। त्यही भाँचिएको मनलाई बुझाउनको लागि सायद नेपालभित्र आएर उफ्रिएको कराएको हुनसक्छ। अस्ट्रेलियाबाट आयो कि इन्डियाबाट आयो भन्ने कुरो चाहिँ यो खुलेर एकदम स्पष्ट तरिकाले हामीलाई बुझाउनु पर्यो भन्दै तिम्रो यथार्थ खुलाउँदै म बिदा माग्न चाहन्छु। बाँकी सत्य तथ्य के हो कसो हो यो तिमीलाई उचाल्ने, तिम्रो इन्टरभ्यू लिइरहेका सम्पूर्ण मिडिया, युट्युबे पनि भन्छन् कसैले, युट्युबेहरूलाई, मिडियाहरूलाई मेरो प्रश्न छ कि उहाँको ब्याकग्राउन्ड के हो, खोतालेर देखाइदिनु होला भन्दै म बिदा माग्न चाहन्छु। धन्यवाद।